श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यशान्तं न विदुः सुरासुरगणः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिकां मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभितां सर्वज्ञाननिदानपुस्तककरे रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। नमः शिवाय, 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 नमः शिवाय। ओम नमः शिवाय। लौ त भक्तजन, अब आजको स्वस्थानी महात्म्य कथा प्रारम्भ भयो। एकाग्र भावले श्रवण गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्ता तरहले रहँदा रहँदा 8-10 वर्ष भयो र एक दिन शिव शर्मा बुढाले आफू हृष्टपुष्ट भएको देखि घर सम्झी, अब म यहाँ बसेर के गरौँ, घर जाउँ भनी विचार गरी शिवभट्ट सती ब्राह्मणी छेउ गई भने, हे माता पिता, तपाईहरूले कृपा गर्नाले कन्या पाए। म यहाँ बसेको धेरै दिन भयो, घरमा विचार गर्ने कोही छैनन्, आज्ञा दिए घर जाँदो हुँ। यति शिव शर्मा बुढाले भनेको सुनि शिवभट्ट ब्राह्मण भन्छन्, हे ज्वाइँ, यो पनि हजुरकै घर हो, हाम्रो पो के छ र, हामी पनि तपाईँकै हौँ, सम्पत्ति पनि तपाईँकै हो, जान्छु भन्ने नभन्नुहोस्। भनेपछि शिव शर्मा फेरि भन्छन्, हे पिता, त्यसो आज्ञा नहोस्, एक फेरा जान पाए घरको विचार गरी बरु फेरि चाँडै आउला। मेरो पनि को छ, बाबा पनि, महतारी पनि, इष्ट पनि, मित्र पनि, हित पनि, गुरु पनि, देवता पनि, मन परेको खाना लाउन दिई पाल्ने पनि, जे भने पनि तपाईँहरू नै हुनुहुन्छ। यस्ता तपाईँहरूलाई छोडी म कता जाउँला। यति आफ्ना स्वामी शिव शर्माले आफ्ना पिता शिव भट्टसँग कुरा गरेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, जानको मन भए मलाई पनि लिएर जानुहोस्, तपाईँलाई मात्र एक्लै त जान दिने छैन, बिना तपाईँ म कसो गरिरहौँली। यति गोमाको वचन सुनि शिव शर्मा ब्राह्मण भन्छन्, हे स्त्री, तेरो बाल अवस्था छ, मसँग जान सक्दैनस्, किनभने हाम्रो घर अति टाढा छ, पर्वत चढ्नुपर्छ, अनेक दिन वनमा बास बस्नुपर्छ, वनमा नाना जन्तुको डर हुन्छ। त आफ्ना इच्छामा रहेकी, कहिले घरदेखि बाहिर ननिस्केकी, शीतता भोकदेखि दुःख पाउलेस्। त्यसमाथि पनि मेरो वृद्ध अवस्था छ, कसैले बाटामा दगा गरी तँलाई हरी लैजालान्। यस अर्थले त यहीँ बस, म घर गई खबर बुझी चाँडै आउँछु। 2 महिनाभित्रमा अवश्य आइपुग्नेछु। 2 महिना भनेको कति हो र? यति शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, तपाई 2 महिना भन्नुहुन्छ, म तपाई बिना 2 महिना त के 2 घडी पनि बस्न सक्दिनँ। फेरि शीत ताप भोगदेखि दुःख पाउलेस, पर्वत चढ्नुपर्छ, वनमा बस्नुपर्छ, नाना जन्तुको भय पनि हुन्छ भन्नुभयो। तपाईले दुःख पाउँदा म पनि दुःख पाउले, जो गत तपाईको सोही गत मेरो, कस्तै भए पनि तपाईलाई छोडी म यहाँ बस्न सक्दै सक्दिनँ। कदाचित मलाई छोडी गएमा म हत्या गरी मरुली भनी गोमा ब्राह्मणीले भनेको सुनि शिव शर्मा ब्राह्मणले भने, हे स्त्री, उसो भए तेरा बाबा महतारीसित बिदा भैया भनेर गोमा ब्राह्मणीले पनि शिव भट्ट छेउ गई भनिन्, हे पिता माता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस् भनी बिदा मागिन्। शिवभट्ट सती ब्राह्मणीले, हे पुत्री, गोमा जान्छु भनी नभनौँ, किनभने अहिले हाम्रो वृद्ध अवस्था भयो। छोरी भने पनि छोरो भने पनि तै एउटो छेस, तैँले त्यसो भन्न लागे हाम्रो सम्भार को गर्ला, जल पनि को पियाउला, त पनि नभए हामी चन्द्रमा नभएको रात्रि झैँ हुनेछौ। जस्तै रामचन्द्र र सीता नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यस्तै त नभए हाम्रो प्राण पनि रहने छैन। यस अर्थले हामी दुई स्त्री पुरुषको सेवा गरी सम्पत्तिको रक्षा गरी बसेछौँ। तेरा पुरुषलाई जान दे, उनी पनि 2 महिनामा आइजान्छन्। यदि आफ्ना बाबा महतारीको वचन सुनि फेरि गोमा भन्छन्, हे पिता, हे माता, स्त्री जातिका सम्पूर्ण तीर्थ व्रत दान धर्म आफ्ना पुरुष हुन्। पुरुष भएसम्म कोही तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। सम्पूर्ण स्मृति पुराण तपाईले हेरेको छ, म के भनौँ। स्त्री जाति भए आफ्ना पुरुषलाई रिस गरी हेरे डेरी हुन्छ, पुरुषको वचन नमाने पापिनी हुन्छ, पुरुषसित मुख मुखै लागे पुरुषलाई गाली गरे लाठी हुन्छ, पुरुषदेखि लुकाई खाए कुकुर्ने हुन्छ, पुरुषदेखि द्रोही गरे द्रोही हुन्छ। यसै अर्थले मलाई नछेकी जान दिनुहोस्। विशेष पुरुष वृद्ध भएका म नभए बाटामा को सम्भार गर्ला। फेरि संसारमा कसैका पनि बढेका छोरीले माइत बस्नु हुँदैन, बरु फेरि चाँडो यहाँ आउले। यति गोमाले भनेपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणले भने, हे पुत्री, उसो भए हामी के भनौँ, जा भनी आँखादेखि बर्बर बर्बर आँसु खसाली। नाना वस्त्र अलंकार पहिराई नाना द्रव्य समेत दिए डोलीमा हाली सहर बाहिरसम्म पुर्याउन गए। बाटामा राम्रो गरी लगे भने डोलीहरूलाई अराई शिव शर्मा र गोमालाई हामीलाई नबिर्से चाँडो आए भनी भने। गोमाका सँगै साथीहरूले पनि त्यसै भने। तब गोमा डोलीदेखि ओर्ली बाबा महतारीलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना सँगै साथीहरूलाई पनि बस है भने। सबै छेउ बिदा भए फेरि डोली चढे। तहाँदेखि हिँड्दै भइन्। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं शिव शर्मा स्वगृह प्रस्थानं नाम एकविंशोऽध्यायः। हरि ओम तत्सत्। ल अब पुष्पाञ्जली गरौँ। उपनेतु मंगला सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भयाम् अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गम्। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासनम् या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पये तद् मन्त्रपुष्पाञ्जलिं समर्पयामि। जय हो। ओम नमः शिवाय। लौ त भक्तजन, आजको महात्म्य पूर्ण भयो। भोलि यसै गरी, आज लक्ष्मी आउनु भएन नि, ल ठिक छ, भोलि यसै गरी ठिक समयमा सबैजना उपस्थित हुनुहोला ओम नमः शिवाय। हरि ओम तत्सत्।